घाताङ्कको आधार नियम। यो घाताङ्कको आधार नियमले के भन्छ भन्दाखेरि यदि गुणन वा भागमा रहेका आधारहरूको घाताङ्क एउटै छ भने आधारहरूमा घाताङ्कलाई छुट्याएर लेख्न सकिन्छ भनेर भनेको छ है। त्यो भनेको चाहिँ दुईटा आधारहरू छन् र एउटै घाताङ्क छ भने चाहिँ त्यो दुईटा आधारहरूमा छुट्टा छुट्टै घाताङ्क भनेको चाहिँ त्यो एउटै घाताङ्कलाई छुट्टा छुट्टै गराएर पनि लेख्न सकिन्छ भनेको छ। त्यसलाई उदाहरणबाट हेरौँ। जस्तै एक्स वाई को पावरमा एम छ भने चाहिँ यो आधार दुईटा छुट्टा छुट्टै भयो र घाताङ्क एउटै भयो भने चाहिँ x to the power m into y to the power m हुँदो रहेछ। यो भयो। त्यसै गरी यो गुणानमा छ भने भागमा पनि एक्स अपन why पावरमा एम छ भने चाहिँ त्यसको के हुने भयो त भन्दाखेरि x power m upon y power m हुने भयो। यसै गरी अर्को उदाहरण हेर्न सकिन्छ। ए को पावर ए र बी को पावरमा 2 छ भने चाहिँ के हुने भयो, a power 2 b power 2 हुने भयो। त्यसै गरी ए को अपन बी को होल पावरमा 2 छ भने चाहिँ के हुने भयो, ए को पावरमा 2 अपन बी को पावरमा 2 हुने भयो। यो चाहिँ यसले चाहिँ घाताङ्कको आधार नियमले चाहिँ यसरी चाहिँ डिस्क्राइब गर्छ। भन्नुको मतलब चाहिँ एक्स र वाई जस्तो दुईटा आधार छन् भने चाहिँ घाताङ्कलाई पनि बाँड्न मिल्छ भनेर भनेको हो। यो चाहिँ आधार फरक भयो भने चाहिँ घाताङ्क एउटै छ, आधार फरक छ घाताङ्क एउटै छ भने आधारमा चाहिँ घाताङ्क बाँड्न मिल्छ। अर्थात् गुणानमा वा भागमा रहेको आधारहरूलाई चाहिँ हामीले घाताङ्क एउटै छ भने चाहिँ छुट्याएर चाहिँ लेख्न मिल्दो रहेछ भनेर चाहिँ घाताङ्कको आधार नियमले भन्दछ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।